नमस्ते सम्पूर्णमा। राजु मास्टरको टेलिसिरियल अहिले सकस चाहिँ नयाँ भागमा आएको छ। यसमा चाहिँ अब अस्तिको भागमा चाहिँ के थियो भन्दाखेरि अब बाउ चाहिँ एकतिर बिरामी हैन, अब राजु मास्टरलाई भनौँ न अब चन्द्रलाई भेट्न चाहिँ उसको बुढी र भाइ आउँदाखेरि बाटैमा उसको भाइलाई चाहिँ गायब गरेको थियो। अब के हुन्छ त यो भागमा हामी सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरौँ है।
म यसै नराम्रो उसै नराम्रो, अब म तिमीलाई चैनले जिउन दिन सक्दिनँ मुकेश।
होइन, कसरी यस्तो भयो त भने? अनि कान्छा, तँलाई रुखा डोरीले कसले बाँध्यो त?
अरू कसैले पनि होइन आमा, मलाई त त्यही आरतीकै खेल हो जस्तो लागिरहेको छ यो सब।
त्यति साह्रो पनि नसोच्नु बाबु, आफ्नै श्रीमानलाई यतिसम्म त
भर हुँदैन भाउजू, त्यस्ताको के भर? 7-7 महिनासम्म पेटमा थाङ्ना लुकाउँदा पनि केही थाहा नपाउने म जस्तो गुवास लोग्नेलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने छ त्यसको दिमागमा। गएर भेट्ने बित्तिकै एक चड्कन लगाएपछि सब चिज ओकाल्छ त्यसले।
हजुर लिएर गयो।
रिस चलै हेर्नु त,
यो सोझो मुरो लाटो छ यसको रिस। ए मुना छौ छौ छौ, त्यसले अर्को उपद्रो के गर्ला फेरि कहिले त?
तर मैले त्यसलाई चाहिँ हान्नै पर्ने छ है।
होइन, के हुँदैछ मेरो घरमा भने केही बुझ्न सक्दिनँ म। शान्ति पनि कहिल्यै नहुने मलाई, सधैँको सकस, सधैँको सकस।
कहाँको जङ्गलको बाटो हिँडेर
बाबु, मुकेश बाबु, मुकेश बाबु, सुन्नु त एकछिन। बाबु, बाबु,
भाउजू, अब चाहिँ म 100मा 100 पक्का भएँ कि यो सब आरतीकै खेल हो भनेर।
कसरी?
हेर्नुहोस्, ढोकामा ताला साला लगाएर पक्कै पनि यो माइत गए। मलाई जहाँसम्म लाग्छ किस्ने पनि अहिले यो गाउँमा छैन। उनीहरूले के चाल चल्दैछ बुझ्दैछु म पनि।
छोरी,
बाउ छोरा
ए छोरी, भएको छोरी नरिसाउ। म तिम्रो सम्पत्ति भोलि नै मालपोतमा लगेर तिम्रो नाममा नामसारी गरिदिन्छु। किन रिसाकी?
चाहिँदैन बा तपाईँको नामको सम्पत्ति, तपाईँकै छोरालाई दिनुहोस् जो सम्पत्तिको भोको छ।
के हो, चन्द्र त खुसी भयो त फेरि। चन्द्र र यसको नाम के अरे सन्देश।
बाबु, तेरो अमेरिका जाने कुरा के हुँदैछ?
कागजपत्र मिलाउँदैछु बुवा।
अलि राम्ररी सोच, अवस्थाको बाआमालाई छोडेर जान्छस् त?
अब जाने नै भनेर यत्रो दिन कागजपत्र मिलाए मिलाएछु बा, अब जाने नै त होला नि।
सुन्दैछु शिव पनि जाने भो रे, कान्छो पनि मिल्यो भने हिँडिहाल्छ,
ग्यासहरू लुगाहरू फ्री, यो ग्यासहरू फ्री दिएको, यो चुल्हा दाल पकाएर राखेको, चुल्हा फ्री, ड्रेस फ्री, किचन
त पनि जाने कुरा गर्दैछस्। तैँले
300 भनेको
बाआमाको हालत,
रामेशले कस्तो
तेरी जेठी आमा कस्ती छ? अस्ति तेरा ठुला बाले सबै कुरा भनि नै सके,
के केटाहरू बलियो भइहाल्यो नि, छाला खेलेर सेता नगराने गर्दा भइहाल्यो तिन चार दिन।
त पनि जाने भएपछि हाम्रो हालत के हुन्छ? तेरो दाई राजु मास्टरले यो घर किनिदिने कुरा त गरेको छ, तर म तेरी जेठी आमासँग बस्न सक्दिनँ। अस्ति यो घरपेटीले आँखाभरि आँसु पारेर बिलौना गर्दै थिए, त्यही भएर मैले बैना फिर्ता गर्दै भनिदिएको छु, अर्काले कसरी बनाएको गुण छुट्याइदिनु हुँदैन बाबु।
बा, मैले त त्यत्रो कागजपत्र मिलाएर अन्तिम चरणमा पुगेको छु, फेरि नजानु र?
नजा त म भन्न सक्दिनँ, तेरो भविष्यको कुरा हो। तर धेरैका बाबुआमा छोराछोरीको राम्रो देशको भिसा लाग्दा बाहिर अनुहारमा त हाँसो त छर्छ, तर मनभित्र परेको पीडा, मनको गाँठो एकान्तमा गएर आँसु झार्ने गर्छ।
बा, आफ्ना छोराछोरीले राम्रो देशको भिसा लगाएर गएको, राम्रो देशमा गएर आफ्नो घर बनाएको, पैसा कमाएको त आमा खुसी हुँदैनन् र त्यो देख्दाखेरि?
राम्रो देशको भिसा लागेर गएका छोराछोरीहरू फर्केर आफ्नै देश बस्ने गरी कोही पनि आउँदैनन् बाबु। जुन दिन राम्रो देश अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानको भिसा लाग्छ, खुसी भएर बाबु आमालाई सुनाउँछन्। त्यो दिनदेखि छोराछोरीको बाबु आमासँग दूरी बढ्छ। त्यसपछि उनीहरू कोही कहिलेकाहीँ दसैँमा टीका लाउन आए मात्रै हो, नभए फर्किँदैन।
के गर्नु त बुवा, ती छोरा बुहारीहरूलाई पनि आफ्नो देश छोडेर, आफ्नो बुढा भएका बाआमा छोडेर जाने मन त कहाँ हुन्छ र? तर यहाँ केही त छैन। कोही कोही आएर आफ्नै देशमा केही गर्छु भनेर विदेशमा सिकेको सिप ल्याएर यहाँ आफ्नो देशमा लगाउन खोज्दा पनि यहाँको राजनीतिले, यहाँको खुट्टा तान्ने यो चलनले गर्दा उनीहरू 2 वर्ष पनि टिक्न सक्दैनन् बुवा। यहाँ आएर कसैले लगानी गर्न खोज्यो भने त्यसले यहाँ लगानी गरेर जम्न सक्दैन, फेरि विदेश फर्केर जान्छ। मैलाई हेर्नुहोस्, तरकारी खेती गर्न खोजेको थिएँ, बजार पाइनँ। आफ्नै गाउँमा केही गरौँ भन्ने सोचेको थिएँ। पहिलो कुरो त आफन्तले खुट्टा तान्छ, आफन्तबाट फुत्किएर अलि माथि पुग्यो, यहाँको राजनीतिले खुट्टा तान्छ,
राजनीतिबाट फुत्किएर अलि माथि पुगेर थोरै माथि प्रगति गर्यो भने यहाँको सिस्टमले खुट्टा तानिदिन्छ। अनि मेरो लगानी, मेरो ब्याङ्कको ऋण कसले तिर्छ? भन्दा मात्रै सजिलो हो, आफ्नै देशमा केही गरौँ, बाआमासँग बस्न पाए, स्वास्नी छोरीसँग बस्न पाए, आफन्त इष्टमित्र डाँडा पाखा पखेरा चटक्क छोडेर त्यो विदेशमा गएर त्यहाँको माटोमा दुःख गर्नु मन त कसलाई हुन्छ होला र? तर बाध्यता छ बुवा, सबैलाई त्यही भएर गएका त होला।
अब जान्छस् नै भने म के गर्न सक्छु र? तर सक्छस् भने अझै पनि यहीँ के गर।
गर्न खोजेकै हो बुवा,
जान्छ कि अब चन्द्रलाई नै भिरै भिर छ गाँठे, भाउ चाहिँ बिरामी भएर हस्पिटल कुदाउने कि घरमा समस्या समस्या छ त्यता मिलाउनु कि अब विदेशतिर जाने कोसिस पनि गरिरहेछ कि, अब यस्तै छ। जस्तो हाम्रो हालत त्यसले पनि त्यस्तै गरिरहेछ होइन। दुःख चाहिँ एउटै छ कि हामी नेपालीहरूको। बुढा कति हल्ला गरिरह्यो।
अनि चन्द्रजी, आमाको अवस्था अहिले कस्तो छ नि?
आमालाई
आमाले आफ्नो रोगको बारेमा केही भन्नुभएको छैन र? तपाईँको बाआमा दुवैजना दीर्घ रोगी।
के रोग छ डाक्टर साहब आमालाई?
ए, तपाईँलाई होस आयो? बुवालाई होस आयो जस्तो छ। ल चन्द्रजी, बुवालाई होस आयो, अब आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। अब हामीले औषधिहरू चलाइरहेका छौँ, अरू औषधि पनि टिपेका छौँ, नआत्तिनुहोस् है त। सिस्टर जाउँ।
होला।
चन्द्रजी, बाला एक्लै नछोड्नुहोस् है।
बाबु, मलाई हुन चाहिँ केही पनि हुँदैन बाबु। मलाई छोडेर कहीँ नजा है बाबु।
चन्द्रे भाइ, म रामप्रसाद खनाल बोलेको अमेरिकाबाट। सुन त भाइ, तिम्रो अब अमेरिका आउने जुन डकुमेन्टको कुराहरू छ सबै भइसक्यो, अमेरिकन एम्बेसीमा पुगिसक्यो, तिम्रो चाहिँ अब भिसा पक्का पक्की हुने भयो। अब तिमी इन्टरभ्यू दिनको लागि चाहिँ जुन दिन अमेरिकन एम्बेसीमा त्यहाँ काठमाडौँ बोलाएको छ त्यो दिन जाऊ अनि ढुक्क लाएर इन्टरभ्यू देऊ, तिम्रो भिसा हुन्छ है भाइ।
हस् दाइ, हुन्छ दाइ, अहिले राखेँ दाइ।
फेरि खोक्न
बुवा, गाह्रो भयो तपाईँलाई? बुवालाई छोडेर कहाँ जानुभएको तपाईँ? बुवालाई एकछिन पनि नछोड्नु होला।
मलाई हुन चाहिँ केही पनि हुँदैन बाबु। मलाई छोडेर कहीँ नजा है बाबु।
सबै भइसक्यो, अमेरिकन एम्बेसीमा पुगिसक्यो, तिम्रो चाहिँ अब भिसा पक्का पक्की हुने भयो। अब तिमी इन्टरभ्यू दिनको लागि चाहिँ जुन दिन अमेरिकन एम्बेसीमा त्यहाँ काठमाडौँ बोलाएको छ त्यो दिन जाऊ।
यो कस्तो सकस, ल जाउँ अमेरिका जस्तो देशले भिसा दिँदैछ, जाउँ त। बाको हालत यस्तो छ, आमाको हालत त्यस्तै छ। हे भगवान, मलाई किन यस्तो धर्म पर्छ? सकस सकस।
दाजुभाइ त अरू पनि छ नि त, कान्छो छोरो छ, जेठो दाइ छ, माइलो चन्द्रलाई मात्र किन गाह्रो, चन्द्रलाई मात्र किन यस्तो गर्नुपर्ने? अरूले पनि त हेर्दा हुन्छ नि त। त्यो कुरा त सबै दाजुभाइले बुझ्नु पर्यो नि त।
होइन एक हान्छ जहिले नि त्यही कोदाला ठोकिरहन्छ है। अलिक बलियो गरेर बनाएर चाहिँ अलिक पर सर, अलिक पर सर, छर्दै सुन हाल।
यो भाँच्यो क्या?
ठोक्न, बलियो गरेर ठोक्न। तेरो कामै त्यही एउटा कोदालो बनाउने जस्तो छ अरू के। मुना, त्यहाँ मैले कोदो झिकेर राखेको छ, ल्याउ त अलिकति ल्याउ, त्यहाँ ढोका छेउमा छ, ल्याउ ल्याउ सुकाइदियो। सुकाएर राखेको यसो पिनेर ल्याएर रोटी खानु खाने।
कस्तो राम्रो घाम लागेको छ है आमा, मजाले सुक्छ यो।
सुक्छ सुक्छ, सुक्ने बित्तिकै खेलाएर यसो पिनेर ल्यायो भने
निलो राम्रो हुन्छ।
ढेँडो रोटी जे खाए नि हो नि, राम्रो हो नि त कोदो भने त नि। कस्तो चक्कै लाग्यो घाम पनि र त्यो अलिक छ्यापलाई चक्क थियो त भयो। एक हान्छ कति ठुकिरहन्छ भएन तेरो सकिएन,
यो बाङ्गो भयो क्या?
तेरो कामै त्यस्तै छ क्या, ढङ्ग भएको ढङ्ग भयो त भयो। ल राखिदिए राखिदिए, ल आइज आइज। होइन मुना, तिम्रो त्यो चन्द्रेसँग कुरा भएको छैन भने त्यो चापा गाउँमै छ कि के उडिसक्यो विदेश, केही खबर पनि गरेको छैन, के हो?
खोइ आमा, मेरो त झन् फोनै उठाउनुहुन्न।
फोनै उठाउन्न अरे। ए मुकेश, फोन गर त चन्द्रेलाई, एकचोटि फोन गर, के रहेछ बुझ।
फोनै उठेन आमा।
उठेन अरे, गर्नु फेरि गर, गर फेरि गर।
हेलो दाइ, के भयो? सबै ठिकै त छ नि?
ठिकै छ मुकेश।
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
मुकेश, त्यहाँ को को छौ?
हामी सबै छौँ दाइ, भाउजू, आमा, म।
एकछिन अलिक तलतिर जाने।
अँ दाइ भन्नु त, म एक्लै छु अहिले।
म त मुकेश, म त ठिक छ बाबु, यहीँ चापा गाउँमै छु।
सम्हाले, म यहाँ सम्हाल्छु।
दाइ यो त के भन्दै हुनुहुन्छ? यहाँ सम्हाल्छु, तपाईँ त अमेरिकाको कागजपत्र बनाउँछु भनेर जानुभएको होइन? के भन्दै हुनुहुन्छ क्या तपाईँ?
कागजपत्र मिलाउन गाह्रो हुँदो रहेछ बाबु, त्यही भएर, अरू केही पनि होइन।
ठिक छ दाइ। दाइ भाउजूसँग हजुरले कुरै गर्नुभएको छैन अरे, फोन दिउँ? आउनु भएको छ भाउजू। दाइ फोन दिउँ भनेको। भाउजू
के भन्नुभयो?
हुन्छ भन्नुभएको छ भाउजू।
चन्द्रजी, बुवालाई छोडेर कहाँ जानुभएको तपाईँ? बुवालाई एकछिन पनि नछोड्नु होला।
घरमा पनि थाहा पाए चन्द्रेले जति लुकाए पनि हस्पिटलमा भर्ना गरेर राखेको त्यसको बाउको रोगको बारेमा। अब घरमा के हुन्छ त अब हेरौँ है त।
भाउजू
बाबु
के भयो, किन आत्तिनु भएको? सबै ठिकै छ नि भाउजू?
हेलो दिदी।
मुना, हेर न, मैले त अस्ति तिमीलाई खबर पनि गर्न पाइनँ। मलाई त काल्चीबाट टाढो भयो कि, त्यही भएर म यतै चापागाउँतिरै बसेर पो स्कुल पढाउन थालेँ त।
त्यो सब त ठिकै छ दिदी। दिदी हजुरसँग उहाँको नम्बर छ कि छैन?
छ मुना।
एकचोटि फोन गरिहाल्नुहोस् न दिदी प्लिज। बुवा पनि त्यही चापागाउँमै हुनुहुन्छ जस्तो छ।
मुना अनि बुवा चापागाउँ नै भएर के भयो त? किन आत्तिएको?
दिदी बुवा त्यहाँ चापागाउँ हस्पिटलमा हुनुहुन्छ जस्तो छ।
हुन्छ मुना, म बाबुलाई फोन गरेर कुन हस्पिटल रहेछ बुझेर गइहालेँ। ल ल।
हे भगवान, बुवालाई के भएको होला? किन भइदियो हुन्छ नि।
मुना, के हो?
के भएको छैन आमा, त्यही उहाँको कागजपत्रहरू अलि मिलेको छैन अरे, त्यही भन्दै हुनुहुन्थ्यो।
ल ल, नआत्तिनुहोस् है, यो अक्सिजनको कमीले गर्दाखेरि अलिक गाह्रो भएको उहाँलाई।
हजुर,
बाबु हजुर कहाँ हुनुहुन्छ? अनि बुवालाई हस्पिटल ल्याएको छ अरे, कुन हस्पिटल हो भन्नु न चापागाउँको।
यही चापागाउँको दिपज्योति हस्पिटल भाउजू।
ल।
हस्, भाउजूले कसले गरेछ?
चापागाउँमा बुवा बिरामी हुनुहुन्छ। यो कुरा घरमा आमालाई भनौँ कि नभनौँ? भनौँ भने पनि आमा यसै त बिरामी हुनुहुन्छ, त्यहीमाथि धेरै चिन्ता लिनुहुन्छ। बल्ल बल्ल 2-4 दिन भयो अलि आमाको हँसिलो अनुहार देखेको। के गर्ने होला? फेरि नभन्दा पनि मलाई भनिनुहोस् भनेर चित्त दुखाउने हो कि? हे भगवान, मलाई किन खालि यस्तो दोधारमा पार्नुहुन्छ?
के हो तिमीलाई?
के होइन आमा?
मुना, चन्द्रे विदेश जान लाग्यो भनेर पिर पर्यो तिमीलाई? दुनियाँका छोरा गएका छन् मुना, अहिले त यस्तो भइसक्यो विदेश नजाने कुनै घरै छैन जस्तो। नजाओस् त मैले पनि भनेकै हो, तर अब के गर्नु भने यहाँ बसेर काम पनि केही छैन। अब गर्न खोजेको काम सफल भएको पनि होइन। अब एकचोटि गयो भने यसो देखेर बुझेर सिकेर आउँछ। मुना,
हजुर आमा। आमा, एकचोटि हामी चापागाउँ पो जाने कि? बुवा पनि त्यतैतिर हुनुहुन्छ कि? यसो भेटघाट हुन्थ्यो नि त।
बुवा चापागाउँ हुनुहुन्न मुना, बर हुनुहुन्छ जेठीसँग। अब चन्द्रेलाई भेट्न जाने कुरा गरे हो भने चन्द्रेसँग मैले कुरा गरिसकेँ।
कति बेला?
किन के भयो र? किन आत्तिएको यसरी?
के पनि होइन आमा।
तिमी अघि बारीमा कुरा गर्दैछौ कोसँग, त्यही बेला फोन गरेँ मैले।
के भन्नुभयो त आमा उहाँले?
अब यता सबै म मिलाउँदैछु, जाने भयो भने आउँछु भनेर भन्यो। नआत्तिनु भनेछ। आइहाल्छ नि त, अनि तिमी किन आत्तिएको भने?
हुन्छ आमा।
होइन बाबु, म अमेरिका जाँदिनँ।
आफ्नो भविष्य नबिगार बाबु, जा। म त डुब्न लागेको घाम हो, डुब्न लागेको घाम कुरेर आफ्नो भविष्य किन अन्धकार बनाउँछस्? जा बाबु।
डुब्न लागेको घाम र बिहानीको घामको छुट्टै महत्त्व हुन्छ बुवा, अनि प्यारो पनि। तपाईँलाई यो अवस्थामा छोडेर म कसरी अमेरिका उठ्नु? धेरै छोराहरू उठ्छन् आफ्नो बिरामी बाबामा छोडेर अमेरिका, अस्ट्रेलिया, क्यानाडा। सबै थोक पैसा होइन बुवा, पैसा त फेरि कमाइएला, तर तपाईँ म पछि पाउँदिनँ। होइन, मलाई पैसाभन्दा ठुलो आफ्नो जन्म दिने बाबा तपाईँलाई छोडेर जाँदिनँ बाबु, म यहीँ बस्छु बा।
एक्सक्युज मी सिस्टर, धर्मसङ्घको बेड कता छ? यहाँबाट भित्र जानु।
तुलसी बाबु आए जस्तो छ। हजुर,
बुवा, के भयो हजुरलाई? पर्दैन पर्दैन।
मलाई के भएको छैन बुहारी, बुढेसकाल लागेको।
म पनि यतै चापागाउँतिर पढाउन बसेको थिएँ। हजुरलाई हस्पिटल ल्याएको छ भन्ने कुरा मुनाले भनेपछि मात्र थाहा पाएँ।
मुनाले कसरी थाहा पायो त?
शिव कता छ अहिले? उता पुणेतिर छ होइन? युरोप जाने कुरा के भयो?
युरोप जाने कुरा भएन उहाँको, कतार जाने कुरा छ। सायद एक दुई दिनमा आउनुहुन्छ होला जाने गरेर।
युरोप के भयो भाउजू?
पैसा पुगेन। कतारमा पनि राम्रै छ अरे। अहिले कमाउनेहरूले युरोपमा भन्दा पनि राम्रै कमाउँछन् रे कतार।
अब उतै जाने गरी आउने हो शिव? पुणे के गर्छौ त अब? त्यता जमिन छ, मैले बल्ल बल्ल त्यत्रो सङ्घर्ष गरेर ल्याएको थिएँ। उता खर्च पनि त्यत्रो छ। तिमीहरू छोराहरू सबै विदेश जाने कुरा गर्छु, यता सबै बाँझै रहने भयो।
भाउजू, दाइ जाने गरी आउनुभयो त?
यो के हो यार, बाउ चाहिँ बिलाउन गर्छ नजाऊ भनेर, यता दाजुभाइहरू सबै कोही कतार जाने, कोही युरोप जाने, कोही अमेरिका जानेतिर लागेका छन् होइन। घरको समस्या यस्तै त हो नि, छोराहरूलाई एउटा टेन्सन, बुवा आमालाई एउटा टेन्सन हुन्छ। अब
हजुर, दाइ विदेश जाँदै हुनुहुन्छ भने दाइलाई बा बिरामी छन् भन्ने कुरो थाहै नदिउँ।
अनि विदेश जाने बेला पनि बासँग भेट्न गराउने, भोलि बालाई के भइहाल्यो भने एकपटक त भेट्न दिनुपर्छ होला।
यस्तो अवस्थामा दाइले बाउलाई कसरी छोड्नुहुन्छ? हेर्नुहोस् त, जेठो छोरो दाइलाई धेरै गाह्रो हुन्छ भाउजू। बच्चामा छँदाखेरि ढुकुरको बचेरालाई आमाले ओकली ओकली खुवाजे खुवाएर हुर्काउनु भएको बा आमा यस्तरी लडेको देख्दाखेरि दाइको मन कसरी मान्ला र विदेश जानलाई? नजा भन्यो भने 2 वर्षपछि बल्ल बल्ल भएको छ। मेरो त अमेरिकाको होला जस्तो भएको थियो भाउजू, म चाहिँ नजाने भएँ। तर दाइलाई नरोक्नु। ती 3जना दाजुभाइ 3जना बेरोजगारी छौँ। कमसेकम दाइको भयो भने एकजनाको त अलिकति हुन्छ। म त के भन्नु भाउजू, हजुर आफै विचार गर्नुहोस्।
तपाईँको अमेरिकाको साँच्चै भएको हो?
भइसकेको छैन भाउजू, हुने तयारीमा थियो, तर जाँदैन होला।
बुवाको कारणले? यदि हजुरको अमेरिकाको कुरा भएको हो भने हजुर जानुहोस्, म दाइलाई रोक्छु। हजुरको त अमेरिका हो, दाइको त कतारै त हो।
हामीलाई कतार र अमेरिकाको के फरक भयो र हामीलाई? दुइटै हाम्रो देश होइन भाउजू। दुइटै देशमा काम नगरिकन पैसा कसैले पनि दिँदैन
बरु मलेसिया हो, मलेसिया,
होला। कमाइ अलिकति बढी अमेरिकामा होला, तर त्यहाँ गएर पनि रगत पसिना बगाउनै पर्छ।
कतार र अमेरिका जान्छ।
कतारमा पनि राम्रै छ अरे। दाइलाई नरोक्नुहोस्, मेरो भइसकेको पनि छैन, हुने कुरा हो, भयो भने पनि जाँदिनँ होला। म त भन्छु दाइलाई बुवा बिरामी भएको कुरो थाहै नदिऊ, दाइको मन बहकिन्छ। हिँड्ने बेलाको मान्छेले